नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म क्रिकेटको सहर भनेर चिनिएको धनगढीबाट नेपालको समग्र क्रिकेटका बारेमा थोरै कुराकानी गर्दैछु। आइतबार आइसिसी टी20मा नेपालले जबरजस्त प्रदर्शन गर्यो। यद्यपि फिनिसिङ अन्तिम ओभरमा राम्रो प्रदर्शन गर्न नसक्दा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भयो। यो खेलको अहिले विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। आज थोरै म यसको बारेमा पनि कुराकानी गर्छु। नेपालको समूहमा बाँकी रहेका जति खेलहरू छन् त्यसमा नेपालको सुधार गर्नुपर्ने पक्षहरू के के हो त्यसको बारेमा पनि म कुराकानी गर्नेछु। र यो सँगसँगै आज म प्रमुख रूपमा मैले अघि पनि यहाँहरूलाई भने कि म क्रिकेटको सहर धनगढीबाट कुराकानी गर्दैछु र यो कुराकानी गरिरहँदा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेल ग्रामको बारेमा कुरा नगरिकन नेपालकै अहिलेको क्रिकेटको कुरा पुरा हुँदैन। धनगढीमा डिसिए कप, एसपिए कप त्यो हुँदै धनगढी प्रिमियर लिग सुरु भयो र यसैबाट नेपालको व्यावसायिक क्रिकेटको विकासको सुरुवात भयो भन्ने दाबी त्यसै गरिएको छैन। यहाँ अर्जुन ट्रफी जस्तो एउटा अर्को ठुलो इभेन्ट पनि हुने गरेको छ। फाप्ला क्रिकेट अहिले मैदान अहिले निर्माणको त्यो सुरुवातमा छ, तर यो त्यत्तिकै भएको होइन। यो फाप्ला एउटा ड्रिम प्रोजेक्टका रूपमा बुझिन्छ, यसलाई यसरी नै अहिले यसले परिचय पाएको छ र यो सपना देख्ने एक व्यक्ति सुवास शाही अहिले हामी माझ हुनुहुन्छ। उहाँ चाहिँ यति बेला फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। सुवासजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
यहाँसम्म आइपुग्न धेरै समय लाग्यो होइन, तपाईँलाई धेरै पहिले बोलाएको हो,
ठिक छ, अब अहिले समय मिलेको छ।
धेरै व्यस्त हुनुहुन्छ त्यो थाहा छ तपाईँको व्यस्त।
हजुर,
अलिकति कुरा आइतबार भएको यो आइसिसी टी20को पहिलो गेम जसले नेपाल दुर्भाग्यपूर्ण रङले 4 रनले हार्नु पर्यो, त्यसको बारेमा कुराकानी गरौँ। के विश्लेषण गर्नुहुन्छ त्यो म्याचको?
सर्वप्रथम त अब नेपाली टिमलाई बधाई दिन चाहन्छु। अब हामीले यस्तो टाइट गेमहरू टेस्ट नेसनसँग खेल्नु नै आफैमा एउटा एचिभमेन्ट हो। र अब नेपाली फ्यानहरूले एवं खेलाडीहरूले पनि अब हामी जस्तो सुकै राष्ट्रलाई पनि जित्न सक्छु भन्ने एउटा आत्मविश्वास र त्यही किसिमले को तयारी र त्यो कन्फिडेन्ट लिएर खेल्नु नै आफैमा एउटा ठुलो जित हो होइन। र यद्यपि अब हामीले सधैँ फेरि त्यही भनेर मात्र पनि भएन, अब सधैँ मन कति मन जित्ने खेल पनि जित्नुपर्छ भन्ने कुरा अब हुन थालिसकेको छ होइन।
एक्ज्याक्टली,
साउथ अफ्रिकासँगको त्यो हार अझै पनि नेपाली फ्यानहरूले भुलेका छैनन्, त्यसैमा अर्को एउटा पीडा थपिएको छ होइन।
भुलेका छैनन् अब एक रनको हार।
त्यहाँसम्म पुग्यो, खुसी छन् धेरैजना, खुसी हुनु पनि स्वाभाविक पनि हो। तर त्यहाँ पुगिसकेपछि कन्भर्ट पनि गर्नुपर्ने थियो त्यसलाई जितमा भन्ने पनि एउटा विश्लेषण हुनु स्वाभाविकै हो।
जितमा यस।
लास्ट अब त्यहाँनिर अब हामीहरूको अलिकति अनुभवको कमी, जो एक्सपोजरहरू हामीले पाउनुपर्ने थियो त्यसको अझै कमी त्यहाँ देखि त्यसको रिफ्लेक्सन हो कि जस्तो लाग्छ त्यो होइन। किनभने अब इङ्ल्यान्डले भर्खरै एक महिना अगाडि एसेस खेलेर आइरहेको छ, हामी भनौँ न यहीँ नेपालमै डोमेस्टिक प्रतियोगिता खेलेर यत्रो प्रतियोगिता खेल्न गइरहेका छौँ होइन। त्यही तयारीकै लेभल हेरौँ न, प्रिपरेसन र इङ्ल्यान्डसँग भएका पूर्वाधारहरू, उहाँहरूले पाउने सुविधाहरू, त्यसलाई कम्पेयर गर्ने भनेपछि चाहिँ कमजोरीहरू हामी त्यहाँनिर ल्याकिङहरू त्यहाँनिर देखिन्छ। त्यो बावजुद पनि यति गर्नु ठुलो कुरा हो। तर अब यही भन्दैमा अब सधैँ चित्त बुझाउने पनि होइन। नेपाल सरकारले अब यहाँ जुन इनिसिएट गरेका प्रोजेक्टहरूलाई अब सिद्धाउनुपर्छ हामीले। र एक्सपोजरहरूमा नेपालको यो रेगुलर टिम मात्र पनि होइन कि ए टिम बी टिम भनेर बाँकी बेन्च स्ट्रेन्थ पनि अब हामीले तगडा बनाउनु पर्ने जरुरी देखिन्छ।
ठिक छ सुभाषजी, म तपाईँको यो बारेमा त अलि विस्तृत ढङ्गले पछि पनि कुरा गर्ला। यही म्याचकै कुरा गरौँ। बलिङमा पनि राम्रै गरिरहेको थियो, यद्यपि केही बिचमा केही बिग्रियो, तर ब्याटिङमा नजिकै पुगिसकेको थियो, अन्तिम ओभरमा मात्रै त्यति राम्रो प्रदर्शन गर्न सकेन होइन।
हजुर,
भनेपछि समग्रमा नेपालको ब्याटिङ, बलिङ, फिल्डिङ सबैको कुरा गर्दाखेरि चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
अहिले ब्याटिङमा पनि सुधार गरेको देखिन्छ। पहिला हामी ब्याटिङ कमजोर भन्थ्यौँ होइन, सुधार भएको देखिन्छ। सबैले केही न केही हिजो गेममा पनि कन्ट्रिब्युसन गरेको थियो। हामीले यद्यपि त्यसलाई ठुलो स्कोरमा कन्भर्ट नगर्न नसके पनि कुशल भुर्तेलले एउटा राम्रो स्टार्टिङ दिएको हो होइन। त्यसपछि दिपेन्द्र सिंह ऐरीले पनि 44 रनको एउटा राम्रो महत्त्वपूर्ण इनिङ, यद्यपि उसले त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नु पर्थ्यो 50sमा होइन, त्यहाँबाट अगाडि लगेको भए गेमको अवस्था अर्कै हुन्थ्यो होला।
अर्कै यस
त्यसपछि रोहित पौडेलले पनि राम्रो एउटा इनिङ खेल्यो बिचमा होइन, र लोकेश बमले अब छुटिसकेको म्याचलाई पनि अब सकिन्छ कि अब जित्न सकिन्छ भन्ने अवस्थामा पुगाएको हो।
आफूसँग।
त्यो हिसाबले ब्याटिङमा इम्प्रुभमेन्ट देखिन्छ होइन। तर अब लास्ट ओभरमा जस्तै स्याम करनको जुन अनुभव छ नि त्यसले पनि काम गर्यो भनौँ न। त्यो सिचुएसनमा कसरी 10 10लाई रेस्ट्रिक्सन गर्ने त्यो किसिमको टाइट बलिङ जो गरेको थियो त्यहाँनिर त्यो अनुभवले नै हाम्रो रिजल्ट पक्षमा रिजल्ट आएन होइन। त्यो सिचुएसनहरूमा हामीले धेरै नखेलेको हुनाले पनि त्यो फरक पऱ्यो। र बलिङ पनि भनौँ न अब हिजोको जुन अवस्थामा हामीले बलिङ गरेका थियौँ र शेर मल्लले जसरी आफ्नो डेब्यू गेममै भनौँ न अब हामीले त यहाँको हाम्रो धनगढीबाटै ग्रुम भएको खेलाडी होइन, पहिलो डेब्यू म्याचमा पहिलो बलमा नै विकेट लिएर जसरी उसले त्यसलाई पनि 4 ओभरसम्म त्यो मोमेन्टम त राख्न सकेन र एक्सपेन्सिभ चाहिँ भयो, तर एउटा उसले पनि एउटा मेमोरेबल इनिङ खेलेकै हो होइन। त्यसपछि लास्टमा गएर अब त्यो 160सम्म 65सम्म हामीले रोक्न सक्ने अवस्था थियो टिमलाई होइन। त्यो चाहिँ अलिकति 85 जाँदाखेरि अलिकति बढी चाहिँ एक्सपेन्सिभ भयो।
भयो, ठिक हो। अब बाँकी यो नेपालको जुन समूह छ, सी समूह, त्यसमा बाँकी अरू म्याच छन्, वेस्ट इन्डिजसँग छ, स्कटल्यान्डसँग छ, इटलीसँग छ। अबको म्याच चाहिँ त्यो त इङ्ल्यान्ड त दुई पटकको ICC T20 विश्व च्याम्पियन नै हो होइन।
हजुर
तपाईँले भनिहाल्नु भर्खर एसएस खेलेर आएको छ, त्यो पनि संसारको सबभन्दा एकदम प्रतिष्ठित त्यो टुर्नामेन्ट मानिन्छ होइन अस्ट्रेलियासँगको।
हो।
अबको म्याचमा चाहिँ सुधार गर्नुपर्ने, बाँकी म्याचमा सुधार गर्नु पक्षहरू के के हुन् त?
अब यही मोमेन्टमको साथ खेल्नुपर्छ, यही जुनुनको साथ। हिजोको जुन एउटा नेपाली खेलाडीहरूमा जो भोको भन्छ नि, भोक थियो नि, त्यो भोकको साथ अगाडि खेल्यो भने र अब केही खेलाडीहरू जो जो चलेका छैनन् उहाँहरूले आफूलाई चाहिँ कसरी आगामी गेममा चाहिँ आफ्नो गेमलाई सुधारेर लैजाने र बलिङलाई पनि अझै भनौँ न कम ओभरमा जस्तै 150-60सम्मलाई कसरी रेस्ट्रिक्ट गर्न सकिन्छ अपोनेन्ट टिमलाई, त्यो फोकस गरेर अगाडि खेल्ने हो भनेपछि यो मोमेन्टमलाई मात्र नेपालले अगाडि क्यारी गरेर अलिक केही कमजोरीलाई सुधार्ने हो भनेपछि अब हामीले तिनटै गेम जित्न जरुरी छ र विशेष गरेर वेस्ट इन्डिजलाई जित्यो भने हामी सेकेन्ड राउन्डमा जान्छौँ र सेकेन्ड राउन्डमा जानु भनेको हाम्रो लागि एउटा ठुलो एचिभमेन्ट पनि हुन्छ र अर्को विश्वकप क्वालिफिकेसन पनि हामीले खेल्नु पर्दैन भनौँ न एज अ राष्ट्र।
यस, ओके। जे होस्, तपाईँ धनगढीबाट हेरिरहँदा निकै खुसी चाहिँ हुनुहुन्छ।
खुसी छु, प्रगति गरेको छ, तर अब अझै पनि धेरै काम हुन बाँकी छ भनौँ न।
बाँकी छ। त्यही भएर अब हामी धनगढीकै कुरा गरौँ होइन, अब फाप्लाकै कुरा गरौँ।
हजुर,
के भइरहेछ फाप्लाको अहिले?
अब फाप्लामा एउटा लामो सङ्घर्ष होइन, मान्छेहरूले धेरै बाहिर बुझेको पनि छैनन्, धेरै मान्छेले एउटा सर्फेसमा मात्र कुरा गर्छन्, भित्री गएर अध्ययन गरेको हुँदैन कामहरू के कस्तो भइरहेको छ भनेर होइन। धेरै लामो सङ्घर्ष हामीले जो फाप्लालाई एउटा अभियान चलाएपछि लामो सङ्घर्ष हामीले जग्गा प्राप्ति गर्नमा लाग्यो, पटक पटक हाम्रो फाइलहरू फर्किए, निर्णय भएनन् होइन। र पछिल्लो समय 2079मा चाहिँ हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँको पालामा चाहिँ एउटा त्यो जग्गाको महत्त्वपूर्ण निर्णय भएको हो। 40 बिघा जग्गा यो प्रोजेक्टको लागि उपलब्धि हुनु या यो प्रोजेक्टले पाउनु आफैमा एउटा ठुलो एचिभमेन्ट हो भनौँ न त्यस्तो ठाउँमा। त्यसपछि चाहिँ सरकारले यसलाई अलग मोडालिटीमा भनौँ विकास समिति बनाएर यसलाई अगाडि बढाउने भनेर एउटा प्रायोरिटी दिएर एउटा केन्द्र सरकारले चाहिँ क्याबिनेटबाट एउटा विकास समिति निर्माण गरेर त्यसको एउटा गठन आदेश पनि तयार गर्नुपर्ने हुन्छ। कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृत गराएर त्यसलाई राजपत्रमा प्रकाशित गरेर एउटा विकास समिति बन्यो। त्यसमा तिनै तहको सरकारको रिप्रेजेन्टेसन थियो। विकास समिति एउटा 9 जनाको बोर्ड होइन, त्यसमा चाहिँ तिनीहरूको तहको सरकार भनौँ न मेयरदेखि लिएर माथिसम्म सचिवहरूसम्म मन्त्रीसहित पनि यसको खेलकुद मन्त्री केन्द्रको यसको निर्देशन समितिको अध्यक्ष रहने समितिको व्यवस्था छ। एउटा पावरफुल विकास समिति बनाएको छ, इन्डिपेन्डेन्ट भनौँ न, अटोनोमस बडी हो सरकारको यो।
ओके।
यसले चाहिँ अब गर्नुपर्ने कामहरू भनेको चाहिँ यसका डिपिआर, इआई र निर्माणको लागि प्रक्रिया अगाडि बढाउने भन्ने काम नै हो होइन। त्यसपछि 81मा चाहिँ यसको चाहिँ सन् 2081मा चाहिँ यसको चाहिँ टेन्डर पनि अवार्ड भयो डिपिआर र इआईको लागि। र त्यो चाहिँ 81को अन्तिम अन्तिमतिर त्यो डिपिआर पनि स्वीकृत भयो बोर्डबाट र 82को असारको 28 गते चाहिँ यसको इआई पनि स्वीकृत भयो भनौँ न यही साल। यो महत्त्वपूर्ण एचिभमेन्ट भनौँ, इआई अप्रुभ हुनु आफैमा एउटा ठुलो एचिभमेन्ट हो। र अब यसपछि त्यही 2082 साउनको बोर्ड बैठकमा चाहिँ, आठौँ बोर्ड बैठकमा चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ प्रोजेक्ट ब्याङ्कमा अगाडि बढाउने, बहुवर्षीय ठेक्काको लागि अगाडि बढाउने, यसको यहाँ भएको रुखहरूको व्यवस्थापन गर्ने र यसलाई चाहिँ राष्ट्रिय गौरवको योजनाको लागि योजनाको रूपमा चाहिँ अगाडि बढाउने भन्ने निर्णय गरेर हामीले अगाडि माथि पेस पनि गरेका छौँ र त्यसै अनुरूप चाहिँ अब कामहरू अगाडि बढ्छन्।
तपाईँले अघि भन्नुभयो त्यसै भएको होइन, फाप्ला मान्छेले सर्फेसली मात्रै बाहिर बाहिर सतही ढङ्गले मात्रै बुझ्छन्, भित्र धेरै कथा व्यथाहरू यसका लुकेका छन्। त्यो कल्पना कसरी भएको थियो फाप्ला यो ड्रिम प्रोजेक्टको?
अब हेर्नुहोस्, अब हामीले गर्दै जाँदाखेरि पहिला एसपीए कपबाट नै सुरु भयो यो सबै कुराको भनौँ न।
यो कहिलेको कुरा हो यो?
2010मा भनौँ न, सन् 2010मा चाहिँ हजुर एसपीए कप 2010 भनेर सुरु गऱ्यौँ।
ओके, भनेपछि 16 वर्ष अगाडि।
कभर्ड हलमा को छेउमा एउटा सानो ग्राउन्ड थियो, त्यहाँ सुरु गरेका थियौँ। दुईवटा संस्करण त्यहाँ गऱ्यौँ, 10 र 11। र प्रत्येक संस्करणलाई केही न केही नयाँ प्रयोग गर्ने, केही न केही नयाँ उचाइमा लग्दै जाने भन्दै जाँदाखेरि हामीले विभिन्न प्रयोगहरू गर्न थाल्यौँ। चारवटा एसपीए कपको संस्करण राम्रो भयो र त्यस सँगसँगै अब ग्राउन्डको अभाव त त्यतिखेर नै हामीले खड्किसकेको थियो, अल्टरनेटिभ खोजी पनि राखेका थियौँ। कहाँ
त्यति बेला तपाईँहरू म्याटमा खेलाउनुहुन्थ्यो?
म्याटमा गर्थ्यौँ, ग्राउन्ड थिएन, पर्मानेन्ट ग्राउन्ड क्रिकेटको थिएन।
म्याटमा खेलाउनुहुन्थ्यो।
पछि एसएसपी ग्राउन्डमा पनि गऱ्यौँ, त्यो पनि पर्मानेन्ट क्रिकेटको ग्राउन्ड थिएन, अल्टरनेटिभहरू हामीले खोजिरहेका थियौँ। त्यही सन् 2015तिर हामीले लगभग यो ग्राउन्ड भनौँ न भेटायौँ भनौँ न, खोज्दै थियौँ हामी। हाम्रो त्यति अहिलेका हाम्रो वडा नम्बर 3 का अध्यक्ष राजबहादुर आर्यज्यूले पनि यहाँ एउटा ग्राउन्ड छ हेरौँ भन्दाखेरि ल ठिक छ, उपयुक्त छ, यसमा काम सुरु गरौँ भनेर हामीले त्यसपछि त्यहाँ चाहिँ एउटा नेपाल प्रिमियर लिगको पहिलो संस्करण भनौँ न, अहिले नेपाल प्रिमियर लिग अहिले अलग फर्मेटमा भएर अहिले आयो, तर त्यतिखेर नेपाल प्रिमियर लिग भनेर एउटा जोरा स्पोर्ट्स म्यानेजमेन्टले एउटा प्रतियोगिता आयोजना गर्ने, त्यसको व्यवस्थापन चाहिँ हामीले हेर्ने भनेर त्यसलाई चाहिँ फाप्लामै गराउने भनेर हामीले हजुर लगभग 16-17तिर कुरा हो त्यो, 16तिर कुरा होला त्यो।
यो पनि 15कै कुरा हो। ओके।
त्यो एउटा प्रतियोगिता हामीले गरेपछि त्यहाँ चाहिँ
भनेको त्यो नेसन वाइड नै थियो?
हजुर नेसन वाइडै थियो, देशभरिको टिमहरू आएको थियो, इभन पारस खड्कादेखि लिएर शरद भेषवाका सबै टिमहरू आएको थिए।
ओके।
त्यसपछि त्यसले चाहिँ त्यहाँबाट एउटा चर्चा बटुल्न थालेपछि हामीसँग अर्को अप्सन थियो त, त्यो हुँदा हुँदा पनि हामीले फाप्लामै गराउनुपर्छ, फाप्ला चर्चामा आउँछ भनेर हामी त्यहाँ मिहिनेत गऱ्यौँ। होइन, आफ्नै खर्चमा हामीले त्यतिखेर पिचहरू, बाटोहरू, अहिले जहाँ रिङ रोड बनेको छ त्यहाँ बाटो पनि हामीले आफै खनेको थियौँ, पोल, बिजुली, पिचहरू बनाउने काम, आउटफिल्डहरू बनाउने कामहरू। त्यसरी त्यो चर्चामा आएपछि अब त्यसपछि त्यो ठाउँलाई नै हामीले एउटा अभियानको रूपमा अगाडि बढाउँ, ड्रिम फाप्ला भनेर, सबैको सपनाको फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर त्यसरी अभियान सुरु गर्दै गएपछि ल सँगसँगै हामीले धनगढी प्रिमियर लिग पनि सुरु गऱ्यौँ। नेपालमा पहिलोपटक एउटा अक्सनको प्रयोग पनि त्यहाँ सुरु भएको हो। सिटी बेस्ड फ्रेन्चाइजको कन्सेप्ट जो अहिले एनपिएल छ त्यसको बेसै एउटा धनगढी प्रिमियर लिग हो भनौँ न, त्यो पनि प्रयोग गर्दै गऱ्यौँ।
एक्ज्याक्टली हो।
अनि एसपीए कपमा हामीले सीमित राखेनौँ, प्रयोग गऱ्यौँ भनौँ न। अब एसपीए कपको एउटा उचाइ पुगिसकेको छ, अब अर्को प्रतियोगिता गरौँ जसले चाहिँ नेपालमा अक्सनको सुरुवात गरोस्, सिटी बेस्ड फ्रेन्चाइजको सुरुवात गरोस्, जो एउटा बाहिर भनौँ न फुटबलमा, बास्केटबलमा, इन्डियामा आइपिएलमा जो प्रयोगहरू भइरहेछ नेपालमा सुरु गरौँ न भने त्यो हामीले यसरी प्रयोग गरेको हो। त्यो पनि सुरुमा धनगढी क्रिकेट लिगबाट सुरु भयो, टोल टोलको नामबाट सुरुमा।
हो हो।
त्यो सफल भएपछि त्यसलाई हामीले रोकेर सिटी बेस्ड राष्ट्रिय स्तरमै लग्यौँ धनगढी प्रिमियर लिग भनेर। हो त्यसरी यो सबै कुरा एउटा प्रयोगको नतिजा हो कि हामीले अब कहिले पनि एउटा ठाउँमा भनौँ न प्रतियोगिता उत्कर्षमा हुँदाखेरि पनि त्यसलाई हामीले कन्टिन्यू गरेनौँ, त्यसपछि नयाँ प्रयोगतिर लाग्यौँ कि किन पछाडि उद्देश्य चाहिँ कसरी हुन्छ, अब यो फाप्लालाई बनाउने र यहाँ नेपालको अन्तर्राष्ट्रिय गेम गर्ने। अब अहिले हामी भन्दै पनि हिँडेको छ, अब हामीले फाप्ला बनाएर यहाँ चाहिँ विश्वकप आयोजना गर्ने हाम्रो मेन गोल हो भनेर त्यही किसिमको हाम्रो डिपिआर पनि त्यसरी नै हामीले तयार गरेका छौँ होइन। त्यसले गर्दा चाहिँ ओभरअल यो सबै कुरा एउटा प्यासन हो कि प्यासनलाई नै फलो गरेको हो र प्यासनले, आफ्नो प्यासनले समाजलाई सँगसँगै कसरी बढाउन सकिन्छ भन्ने त्यो नै हो उद्देश्य।
ठिक हो, त्यो प्यासन नभइकन, सङ्कल्प नभएर, समर्पण नभएर त यी सबै कुराहरू यति ठुलो प्रोजेक्टहरू त बन्दैन। म अघि कुरा गर्दै थिएँ, मेरो इन्ट्रोमा कुरा गर्दै थिएँ धनगढी क्रिकेटको सहर भनेर। साँच्चीकै क्रिकेटको सहर हो?
एकदम। अब यसको त भनौँ न अहिले धनगढीको नाम आइसिसीको भनौँ न रिल्सहरूमा पनि आउन थालिसकेको छ भनौँ न, एउटा धनगढी एउटा ग्लोबल ब्रान्ड हो भनेर चिनिन थालिएको छ होइन। अहिले पनि अहिले भर्खरको करेन्ट विश्वकपमा पनि हेर्नुहुन्छ भने दुईजना खेलाडीहरू प्रत्यक्ष धनगढीबाट, धनगढीले ग्रुम गरेका खेलाडीहरू भनौँ न, हाम्रो लोकेश बमले त हाम्रो धनगढी क्रिकेट एकाडेमीबाट सन् 2015मा मुम्बईको टुर हुँदाखेरि डिसिएको अन्डर 15 एजमा त्यहाँ चाहिँ शतकीय इनिङ पनि खेलेको थियो आजाद मैदानमा।
अनि त्यतिखेर हामी टिमलाई लिएर वाङखाडे मैदानमा बसेर नेपाल भनौँ त्यो वाङखाडे मैदानको भिजिट प्रोग्राम पनि थियो। त्यतिखेर हामी सबैजना त्यहाँ गएर सङ्कल्प पनि गर्थ्यौँ कि हामी श्रीलङ्का टुर जाँदाखेरि धाम्बुलामा पनि त्यो सङ्कल्प गरेका थियौँ कि एक दिन हामी यहाँ आएर नेपालको लागि खेल्नेछौँ भनेर एउटा के भन्छ भिजुअलाइजेसन गर्ने भन्छ नि आँखामा, त्यो नभन्दै आज होइन 10 वर्षपछि लोकेश बाबुले त्यही मैदानमा हिजो उत्कृष्ट विनिङ खेल्यो होइन।
खेल्नेछ।
भनेपछि अब एउटा सिटी अफ क्रिकेट भन्ने त्यत्तिकै बुझिन्छ नि। आज हिजोको दिनमा धनगढीबाट थोरै खेलाडी पर्थ्यो, आज 2जना खेलाडी प्रत्यक्ष वर्ल्ड कप खेलिरहेछ होइन। सुदूरपश्चिमबाट 4जना छ यहाँ। अब नेपालमा नभएका प्रयोगहरू सबै यहाँ भएका छन् धनगढीमा होइन। आज फाप्ला स्टेडियम बन्ने फेजमा छ भनौँ न। अब EI approve भइसक्यो भने त मेजर काम सक्यो नि त। नेपालमा त धेरै प्रोजेक्टहरू EI नै नभएर अगाडि बढिरहेको हुँदैन। अब प्राइभेट सेक्टरबाट पनि हामीले एउटा मैदानहरू ल्याउन खोजिरहेछौँ होइन। भन्नाले ओभरअल एउटा र प्रत्येक एकाडेमीमा हेर्नु त 150जनादेखि 200जना बच्चाहरू रेगुलर प्र्याक्टिस गरिरहेछन्, प्यारेन्ट्सहरूले आफ्नो बच्चा ल्याइरहेका छन्। धनगढी उपमहानगरपालिकाले पनि एउटा धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रम भनेर हामीले त्यो आयोजना अगाडि बढाएका छौँ। कम्युनिटी स्कुलहरूमा पनि रेगुलर ट्रेनिङ भइरहेछ, कोचेसहरू उपलब्ध भइरहेका छन्। भनेपछि ओभरअल क्रिकेटमय बनेको छ धनगढी।
क्रिकेटमा यो बनेको छ। तपाईँले स्मरण गरिरहँदा लोकेशलाई, शेर मल्लहरूलाई स्मरण गर्नुभयो, जो अहिले आजका दिनमा हिजो त्यही ग्राउन्डमा खेले, वानखेडेमा होइन, त्यहीँ खेले, बडा गौरव पनि लाग्छ। तपाईँले यसै अरू बेलामा चिया गफमा पनि भन्नुहुन्छ, कुनै बेलामा हामी यहाँ अहिले भर्खर पनि भन्नुभयो वर्ल्ड कप हामी यहाँ खेलाउँछु भनेर। केही समय निर्धारण गर्न सक्नुहुन्छ कि धनगढीमा वर्ल्ड कप या अन्तर्राष्ट्रिय स्तरको कुनै पनि टुर्नामेन्ट यहाँ चाहिँ नि आयोजना भएको त्यस्तो कुनै समय निर्धारण गर्नुभएको छ?
एकदमै। अब हामीले त अबको नेक्स्ट फेज भनेको फाप्लाको लागि यसलाई यसको सुनिश्चितता गर्ने, अब आउने वर्ष चाहिँ हामीले यसलाई चाहिँ यसको टेन्डर खोल्ने, ग्लोबल टेन्डर हुन्छ यसको, ICB हुन्छ। त्यसपछि उनीहरूलाई एउटा जसले यसको टेन्डर प्राप्त गर्छ उसलाई एउटा सर्टेन टाइम लाइनमा उसले सकाएर दिनुपर्ने हुन्छ, ह्यान्डओभर गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ र अहिले त्यसको लागि पनि अब त्यसको आर्थिक व्यवस्थापन एउटा महत्त्वपूर्ण कुरा। अब त्यो फेजमा पुग्यो नि त। अब हामी हिजोको दिनमा मान्छेले बजेट आएन, बजेट किन भएन भनेर हिजोको दिनमा बजेट हालेर कामै छैन नि त। यो वर्ष पनि बजेट हालेर काम छैन नि त होइन। अहिले हामीलाई त रुख व्यवस्थापन गर्ने मात्रलाई त बजेट चाहिने होइन। हामीलाई त आउने आर्थिक वर्षमा हो नि त बजेट चाहिने। अब बजेट माग्ने त फेज त बल्ल आयो नि त। नेपाल सरकारले त EI approve प्रोजेक्टहरूलाई मात्र बजेट हाल्ने हो नि त प्रोजेक्ट ब्याङ्कमा हालेर।
हो, हो।
अब बल्ल हामी सबैजना सुदूरपश्चिमवासी लागेर अब बजेट दियो भन्ने हो कि आउने। त्यसले गर्दा बजेट आउँछ र हामीले सँगसँगै विकास समितिको गठन आदेशको 14 क र ख मा विदेशी राष्ट्रहरूको सहयोग लिएर अगाडि बढाउने भन्ने कुरा त्यो बुँदालाई पनि टेकेर हामीले धेरै काम गरेका छौँ। पटक पटक सरकारको प्रधानमन्त्रीको विदेश भारत भ्रमणमा पनि यो एजेन्डाहरू गएका छन् र भारतले पनि हामीसँग त्यसको प्रस्ताव पेस गर्नु भनेर हामी DPR पनि भारत सरकारलाई पेस गरेका छौँ। र यो गत 81 लगभग भदौतिर हाम्रो पूर्व परराष्ट्र मन्त्री डाक्टर आजुराम देउवाको भारत भ्रमणमा पनि उहाँले यो एक सूत्र एजेन्डाको रूपमा यसलाई बढाउनु भएको थियो। त्यसपछि थप फलोअपको लागि हामीले त्यो फाइलहरू पनि अगाडि बढाएका छौँ र हुँदाहुँदै अब यो अहिलेसम्म त्यो एउटा MOU भइसक्नुपर्ने थियो र अब नेपालको यो पोलिटिकल यो सिनारीले गर्दा त्यो अगाडि बढेको छैन। तैपनि अब हामीले आउने इलेक्टेड सरकारले आएर भारतमा गएर हाम्रो दिल्लीमा फाइल छ यसलाई बढाइदियो भन्दाखेरि त्यो रेडी टु गो अवस्थामा छ कि त्यहाँ चाहिँ अब 11 अर्बको त्यो पहिलो फेजको फन्डिङ चाहिँ भारत सरकारले नै गर्ने भन्ने किसिमको एउटा सहमति हामीले MOU draft भइसकेको छ।
ओके।
भनेपछि त्यो लाइनबाट नै हामीले सहयोग ल्याउन सक्यो भने भोलि भारतले सहयोग गर्यो भने भारतको नि एउटा एट्याचमेन्ट यो प्रोजेक्टप्रति रह्यो भने हामीले त सबैभन्दा ठुलो फाइदा त आफ्नो छिमेकी क्रिकेटको पावर भारतसँगै लिने हो नि त। भोलि भारतसँग मिलेर ल हामीले त अबको 8 वर्षभित्र एउटा विश्वकप आयोजना जोइन्टली भारत र नेपालले गरौँ भन्न पनि सक्यो नि त। त्यो ठुलो कुरो होइन नि त, होइन त्यो छ।
त्यो पनि सपना देख्नु भएको छ।
र बाँकी हजुरले गर्नुहुन्छ नर्मल गेमहरू जो अब टियु ग्राउन्डमा भइरहेछन् अहिले त्यो गेमहरूलाई त यहाँ ल्याउने अवस्था त हामी 3 वर्षभित्र नै यो टेन्डर खोलेको त्यो अवस्थामा पुऱ्याउँछौँ। तर विश्वकपै आयोजना गर्नलाई एसिया कप भोलि आयोजना गर्ने हाम्रो प्रमुख उद्देश्य त राज्यको त त्यो हुनु पऱ्यो नि त, ठुलो सपना देख्नु पऱ्यो नि त राज्यले त। किनभने यसको पछाडि यो सपनाको पछाडि खालि गेम मात्र लुकेको छैन नि त, सुदूरपश्चिमको समृद्धि, यहाँको आर्थिक कायापलट, यहाँको टुरिज्मको कुरा जोडिया हो नि त।
म यसमा एउटा कुरा गर्ने थिएँ सुभाषजी, तपाईँले कुरा गर्दा र तपाईँले जति यो अहिले बडा उत्साहका साथ कुरा गर्नुहुन्छ, तपाईँ मात्रै होइन, तपाईँको पुरा त्यही अभियन्ताहरू जो यसमा फाप्लामा जोडिनु भएको थियो, जोडिनु भएको छ अहिलेसम्म, अब केही त बिति पनि सक्नुभयो होइन, एकजना त हाम्रो डेथ भयो।
हजुर हजुर हो,
गभर्मेन्ट, तिनै तहका गभर्मेन्ट खालि यो यो नबोलेर हुँदैन, हामीले गाली पाउँछौँ भनेर त्यो मात्रै हो कि या साँच्चीकै एहसास छ, जुन एहसास तपाईँहरूलाई छ कि हामीले वर्ल्ड कप खेलाउनुपर्छ धनगढीमा भनेर?
छ। हेर्नुहोस्, गभर्मेन्टले त यो प्रोजेक्टलाई राम्रो कामलाई सबैले साथ दिन्छ, मलाई त्यस्तो लाग्छ है। हामीलाई प्राइभेट सेक्टरले पनि साथ दिएको यहाँसम्म पुऱ्याउनलाई। धनगढीको हेर्नु न, एउटा मोमो पसलेदेखि लिएर आज सरकार पनि यो हाम्रो अभियानमा जोडिएको छ। यो सिटी अफ क्रिकेट बनाउने अभियानमा, यसलाई चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने अभियानमा जोडिएको छ नि त। हिजो आज सरकारले विकास समिति बनाएर सिंहदरबारको अफिस धनगढीमा सेटअप गरेको छ नि त। कर्मचारी सरकारले दिएको छ, यहाँ काम गरिरहेको छन् दिनरात होइन। सिंहदरबारमा पनि हाम्रो फाप्लाको अफिस छ होइन। यो सबै कुरा सरकारले प्रायोरिटी दिएको हो नि त। एउटा सपनालाई हामी पनि साथ दिन्छौँ है, यो राम्रो सपना छ भनेर ओनरसिप लिएको हो नि त। सरकारले त गरेको छ। मैले भने गत हाम्रो गरेकोलाई गरेको नै भन्नुपर्छ। हेर्नुहोस्, हामीले यत्रो 40 बिघा जग्गा हाम्रो शेरबहादुर देउवाजीले प्रधानमन्त्री हुँदाखेरि दिनुभएको हो नि त।
एकदमै हो,
त्यो त ठुलो गुण हो नि त, ठुलो।
अचिभमेन्ट हो,
त्योभन्दा अगाडि दुईचोटि फाइल हामीले अगाडिबाट दुईचोटि प्रधानमन्त्रीहरूले, विगत प्रधानमन्त्रीहरूले त्यो फाइललाई फिर्ता पठाउनु भएको थियो। तर उहाँले अब सुदूरपश्चिमको लागि लड्नुभयो त्यतिखेर यो यत्रो जग्गा उपलब्धि भएको हो। आज म परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले पटक पटक इन्डियासँग पहल गर्नुभयो, लड्नुभयो नि त। उहाँले गरेको कुरा एचिभमेन्टलाई भन्नुभयो, उहाँले गर्दा आज एआई चाँडो भएको हो नि त, यतातिर पहल गर्नुभएको उहाँले। त्यसले गर्दा गरेकोलाई गर्यो, जुनै सुको मान्छे होस् त, जुनै सुको पोलिटिकल आस्था राखे पनि गरेको मान्छेलाई हामीलाई चाहिँ क्रेडिट दिन कन्जुसाइ गर्नु हुँदैन हेर्नुहोस्।
हो, सही हो।
र अब आगामी आउने मान्छेले काम गर्नु त अब सजिलो छ नि त। जो इलेक्टेड भएर गयो पनि अब त रेडी टु गो अवस्थामा छ प्रोजेक्ट। EIA भइसकेको छ, DPR भइसकेको छ, अब रोग व्यवस्थापनको काम अगाडि बढ्दैछ होइन। यहाँ अब तपाईँको प्रोजेक्ट ब्याङ्कमा अब यो फागुन मैसानभित्र प्रोजेक्ट ब्याङ्कमा यो छिर्दैछ राष्ट्रिय योजना आयोगको। भनेपछि सरकारले पनि त, अर्थ मन्त्रालयले पनि त यस्तै प्रोजेक्ट फाइलहरू खोजिरहेको हुन्छ नि त। हामीले त अहिलेसम्म प्रक्रिया फलो गरे हुनाले अलिकति ढिलो भयो त हो नि। हामी DPR budget आएको छैन, EIAको बजेट आएको छैन, अब स्टेडियम बना भनेर मान्छे बसिरहेको हुन्छ कि। DPR EIA नगरेर कसरी स्टेडियम बनाउनु, कसरी टेन्डर खोल्नुहुन्छ? प्रक्रिया फलो नगर्दाखेरि आज धर्म सुन्तलाहरूको ग्राउन्डको त्यो अवस्था पुगेन।
हो,
मूलपानी आजसम्म पनि 20-25 वर्ष भइसक्यो बने छैनन्, प्रक्रिया फलो गर्नु भएन नि त उहाँहरूले।
भइसक्यो।
यी ट्युलाई पनि अप्ठ्यारो छ भोलिको दिनमा। भनेपछि नेपालको अलिक क्लिन प्रोजेक्ट पुरै प्रक्रिया फलो गरेको र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुग्ने पनि, क्षेत्रफल अनुसारले पनि, र वरिपरि चाहिने त्यो ट्राफिक म्यानेजमेन्ट हुन्छ नि त। भोलि हामीले यो रङ्गशाला त 50,000 क्यापेसिटीको बनाउनु खोजिरहेको हो नि त। 50,000 मान्छेलाई अब तपाईँले सुदूरपश्चिममा भित्राएपछि त्यसले पार्ने प्रभाव तपाईँ एकचोटि कल्पना गर्नु न। र विश्वभरि नेपाललाई ब्रोडकास्ट हुन्छ नि त, यो टेलिभिजनबाट विश्वभरि हेर्छ नि, नेपालको ब्रान्डिङको कुरा छ नि त जो हुन्छ, त्यसले चाहिँ यो आयोजनाको जो 26 अर्ब लाग्छ खेलग्राम, त्यो ठुलो लगानी होइन नि त। हामी प्रोजेक्टको यति नजिक पुगिसकेको छौँ। अब राइट टाइम हो सबैजना आएर ल अब हामी अरू सानो सानो प्रोजेक्ट गर्दैनौँ, यो फाप्लालाई मात्र बनाउँछ भने सबैजना एक ठाउँमा आएर काम गर्ने भनेपछि त सुदूरपश्चिम त हजुरको ग्लोबल म्यापमा पुगिहाल्यो नि, धनगढी त इन्टरनेसनल सिटी बनिहाल्यो नि, 5 स्टारहरू 10-12वटा प्राइभेट सेक्टरले आफै आएर खोल्छ नि, सरकारलाई एयरपोर्ट त अन्तर्राष्ट्रिय बनाउनु परिहाल्यो नि, त्यत्रो टिमहरू देश विदेशबाट दर्शकहरू आउँछन्। आज नेपाली दर्शक हिजो स्टेडियममा देख्नु भएन, पुरै रातो थिएन वाङखडे स्टेडियम।
थियो।
नेपाली दर्शकहरू इन्डियामा गएर त्यहाँको त इकोनोमी र त्यहाँको टुरिज्मलाई चलाइदिरहेछ भनेपछि यहाँ धनगढी स्टेडियम भएपछि तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यसले कति ठुलो प्रभाव पार्छ र कति हजारौँ रोजगारी सिर्जना गर्छ त्यसले। हामी धेरै काम गर्नै पर्दैन, एउटा गेम चेन्जर प्रोजेक्ट भनेको सुदूरपश्चिम र सुदूरपश्चिम मात्र होइन, देशको लागि हो नि त यो त, यो देशको लागि नै गेम चेन्जर प्रोजेक्ट हो नि त यो। र हामी यति नजिक पुगिसक्यो क्या। अब यसमा हामी नेगेटिभ प्रतिक्रियाहरू हुन्छ। मैले हिजोको दिनमा मिडिया पनि म आएन, भित्रभित्र काम गर्नु थियो नि त, धेरै एटेन्सन पनि यसमा ल्याउनु थिएन नि त। त्यसले गर्दा चाहिँ अब राइट टाइम हो। अब चाहिँ म मिडियामा आएर बोलिरहेको छु नि त, आउनुहोस्, अब राइट टाइम हामी सबैजना गएर दबाब दिउँ सरकारलाई, बजेट हाल्नु ठुलो, बाहिर विदेशी सहयोगबाट ल्याउने हो कि नेपाल सरकारबाट हाल्ने, तिनै तहको सरकारले पनि हाले पनि त्यो ठुलो कुरो होइन नि त। 26 अर्ब भनेको नेपाल राज्यको लागि सुदूरपश्चिमको बजेट हेर्नुहोस् वर्षमा 34-35 अर्ब त यहीँ हुन्छ त। एउटा देखिने काम के भएको छ ल भन्नु त, देशको यत्रो पैसा खर्च भइरहेको छ, एउटा इम्प्याक्टफुल काम के भएको छ ल?
सही सही एकदम तपाईँले त्यही भएर त सबै चुनावमा, स्थानीय चुनावदेखि लिएर राष्ट्रिय चुनावमा अनि सबै यो पोलिटिकल पार्टीहरूको घोषणापत्र, उम्मेदवार घोषणापत्रमा फाप्ला चाहिँ लेखेकै हुन्छ कि, त्यही भएर मैले तपाईँलाई सोध्दैछु।
हजुर
तपाईँ अहिले अघि कुरा गर्दै हुनुहुन्थ्यो 50,000 क्यापासिटीको हाम्रो त्यो स्टेडियम हुन्छ भनेर, त्यहाँ खेलग्राम पनि छ, त्यो अलिकति त्यसको सबैको बारेमा अलिकति पिक्चराइज गरिदिनु न।
हजुर। अब यस्तो हेर्नुहोस्, यो कुरा पनि धेरैजनाले अब यो महत्त्वकाङ्क्षी भयो भन्छन् होइन, अब यत्रो ठुलो स्टेडियम किन चाहियो भन्छन् होइन। हिजोको दिनमा धेरैको माग त खालि सामान्य ग्राउन्ड भए त भइहाल्यो नि, अलिअलि ड्रेसिङ रुम, चेन्जिङ रुम, खेल्नलाई ग्राउन्ड चाहियो त भन्थे होइन। होइन, गरेपछि यस्तो काम गर्नुपर्छ कि जसले जेनेरेसन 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 इम्प्याक्ट पारोस् र आउने पुस्ताले पनि ल गर्व गरोस् न, यो स्टेडियम एउटा देशकै नै एउटा आइकन बनोस् न, त्यस्तो डिजाइन हुनु पऱ्यो त्यसको, त्यस्तो सुविधाहरू हुनु पऱ्यो त्यो किसिमको होइन। भोलि आएर हामीले आइसिसीसँग लडेर तिमीहरू हामीलाई वर्ल्ड कपको गेम दिएन भन्न सक्ने अवस्थाको स्टेडियम हुनु पऱ्यो नि त। त्यत्तिकै उसले दिन्छ र? अब तपाईँले ट्यु लगेर, मूलपानी लगेर अथवा कुनै पनि रङ्गशाला लगेर मलाई आइसिसीलाई विश्वकप दियो भने उसले स्वीकृत गर्छ? गर्दैन नि। हामीसँग खै तिमीसँग के छ त? त्यस्तो स्टेडियम छ, त्यो किसिमलाई सपोर्ट गर्ने किसिमको एयरपोर्ट छ, या त्यहाँ चाहिँ त्यो किसिमका होटलहरू छन् भने त्यो सबै कुरा खोज्ने हो नि त भोलि गर्नलाई। त्यो सक्ने किसिमले हामीले यसको डिजाइनहरू तयार गरेका छौँ कि। त्यसले गर्दा यसलाई पनि अब 50,000 किन भनेको भनेपछि अब भोलि 15 वर्षपछि 50,000 पनि कम हुन्छ नि त, 20 वर्षपछि 50,000 पनि कम हुन्छ नि त। हामीलाई त्यो सोचेर अहिले बनाउने हो नि त, फेरि भत्काएर फेरि नयाँ बनाउने त होइन नि त। त्यही लागि यसलाई फेज वाइज गर्दैछौँ नि त। पहिलो चरणमा अहिले 25,000को बनाउने हो, दोस्रो त्यो बिस्तारै चाहिँ अर्को अर्को लेयर पनि थप्दै थप्दै जाने र त्यसमा खेलग्रामभित्र अन्य खेलकुदको पूर्वाधारहरू पनि हामीले त्यो चरणबद्ध रूपमा बनाउँदै जाने। त्यहाँमा के व्यावसायिक प्रोजेक्टहरू हामीले थपिदिएका छौँ अगाडि, हस्पिटल, होटल्सहरू पनि खेलग्रामसहितको हो।
यो टोटल 26 अर्ब चाहिँ यो खेलग्राम सहितको हो। ओके ओके, हजुर, कन्टिन्यू हजुर।
त्यसपछि त्यहाँ कमर्सियल प्रोजेक्टहरू पनि हामीले सोचेका छौँ। किन सोचेका छौँ भनेपछि त्यहाँ होटल हस्पिटल बनाउनलाई पनि ठाउँहरू अलोकेट गर्दैछौँ, किनभने भोलिको यसलाई सञ्चालन गर्ने कुरा पनि ठुलो हो नि त। आज गेटा सञ्चालन गर्न अप्ठ्यारो भइरहेछ नि त हाम्रो मेडिकल कलेज हो, त्यो भोलि सञ्चालन गर्दाखेरि हामीले पिपिपी मोडलमा लग्न सकिन्छ कि भोलि प्राइभेट सेक्टरलाई जिम्मा दिन सकिन्छ यसको, या अन्तर्राष्ट्रिय क्षेत्र जो स्पोर्ट्सको ठुल्ठुलो परियोजनाहरू गर्छन् होइन विदेशमा, उहाँलाईसँग यसलाई पिपिपी मोडलमा लग्न सकिन्छ कि सरकार र उनीहरूको पार्टनरसिपमा प्राइभेट सेक्टरको भनेर त्यो सञ्चालन गर्दाखेरि उहाँलाई ल वर्षमा 10-12 वटा नेपालका गेम होला फाप्लामा, बाँकी समय पनि त उहाँले त्यो होटल सोटेल हस्पिटल जस्तो प्राइभेट के कमर्सियल प्रोजेक्ट गऱ्यो भने उहाँलाई रेभेन्यू जेनेरेट हुन्छ, हाम्रो सरकारलाई पनि रेभेन्यू जेनेरेट हुन्छ। सरकारले त प्रत्यक्ष त्यो टिकट मनीबाट कति रेभेन्यू जेनेरेट भन्दा पनि सरकारको ध्यान त सिटीको ओभरअल या सुदूरपश्चिमको ओभरअल डेभलपमेन्ट अथवा नेपालको डेभलपमेन्टलाई सोच्ने हो नि त। उसले बाहिरबाट आउँदाखेरि त्यसले ल्याउने भित्र आउने पैसा डलरदेखि लिएर यहाँको ट्याक्सबाट आउने इन्कम, यहाँको टुरिज्मबाट आउने इन्कम र इन्डाइरेक्ट रूपबाट आउने बेनिफिट र त्यसले गर्ने ब्रान्डिङका कुराहरू सिटीको, त्यो कुरा सरकारको त्यो रेभेन्यू अथवा त्यो इन्कम सरकारले हेरेर आउँछ नि त। त्यसले गर्दा सञ्चालन गर्न सजिलो होस् भनेर त्यहाँ कमर्सियल प्रोजेक्ट पनि हामीले त्यसमा भनौँ न मास्टर प्लानमा राखेका छौँ कि। त्यसले गर्दा फेज वाइज यो कामहरू हुन्छन्।
ओके, अब अलिकति फेरि उसकै कुरा गरौँ होइन। तपाईँले अघि कुरा गर्नुभयो, तपाईँले मात्रै होइन, अब धेरैलाई थाहा पनि छ यता खास गरी सुदूरपश्चिमको जो खेलकुदमा बढी रुचि राख्नुहुन्छ, धेरै लामो समयसम्म हामीले पनि देखेका छौँ तपाईँहरूले कसरी काम गर्नुभएको थियो, तपाईँले अर्जुन खड्काहरूले कसरी यहाँ मेहनत गरेर राख्नु भएको थियो होइन। त्यसो भने पछिल्लो पटक एनपिएलको पनि तपाईँले नाम लिनुभयो, यो पटकको एनपिएलको साँच्चै भन्नुहुन्छ भने विश्वभरि नै चर्चा भयो होइन, अझ भारतमा त निकै बढी चर्चा भइरहेको थियो। नेपाली क्रिकेटलाई यो विश्वस्तरीय बनाउनको लागि अझै माथिल्लो स्तरमा पुर्याउनलाई चाहिँ के के गर्नुपर्छ त अब?
के गर्नु पर्दैन, हामी सबैले एउटा सपना देख्नुपर्छ, त्यो सरकारको पनि सपना हुनुपर्छ, हामी सम्पूर्ण नेपालीको सपना हुनुपर्छ। हामी दुईवटा मात्र सपना दिनुपर्छ, एउटा चाहिँ हामीले विश्वकप जित्नुपर्छ र अर्को विश्वकप आयोजना गर्नुपर्छ।
के?
हो त्यो सपनालाई लिएर अनि हामीले एक्सन प्लानहरू बनाउने हो, के के गर्ने, पूर्वाधार सातैवटा प्रदेशमा राम्रो पूर्वाधारहरू, एनपिएल जस्ता प्रतियोगितालाई देशभरि लैजाने कुराहरू, राम्रो राम्रो कन्ट्रीलाई ल्याएर हो यहाँ होस्ट गर्ने, हामी बाहिर खेलाडीहरूलाई एक्सपोजर दिन बाहिर पठाउने, ग्रास रुटमा देशभरि नै राम्रो ट्रेनिङहरू। अब अहिले त जस्तै हामी स्टुवर्ट ल जस्तो कोच राष्ट्र नेपाल टिमलाई दिएका छौँ नि होइन, त्यस्तो कोच सातैवटा प्रदेशको कोच किन हुन सक्दैन भने कि एउटा 8-10 लाख रुपियाँ या 10, 20, 25 लाख रुपियाँ लाग्ला मासिक शुल्क तिर्दा उहाँहरूको खर्च। सातैवटा प्रदेशमा त्यो लेभलको कोच विश्वकप जिताएको हो नि त अस्ट्रेलियालाई स्टुवर्ट लले। त्यस्ता कोच हामी सातै प्रदेशमा किन राख्न सक्दैनौँ? एउटा त्यो प्रदेश सरकारले, एउटा नगरपालिकाले पनि त्यसको बजेट छुट्याउन सक्छ कि। त्यो त एउटा समाजको सफ्टवेयर बनाउने कामहरू हो नि त यस्तो लगानीहरू भनेको त। भनेपछि कोचिङमा, राम्रो कोचिङमा हामीले खर्च, एक्सपोजरहरूमा खर्च, यस्तै यस्तै यो प्रोग्रामहरू हाम्रो बनाउँदै लग्यो भने हामीले त्यो सपना पुरा गर्छौँ, गर्नु पनि पर्छ।
होइन, तपाईँले निश्चित रूपमा धेरै अघि भन्नुभयो कि हामीले धेरै प्रयोगहरू गर्दै गयौँ भनेर, प्रयोगले मात्रै पनि नहोला। जस्तो भारतमै पनि एउटा रणजी ट्रफी छ जसले सबै बेस तयार गर्छ होइन, इन्डियाको पुरै क्रिकेटको राष्ट्रिय क्रिकेट टोलीको त्यो बेस नै त्यहीँबाट सुरुवात हुन्छ।
हजुर हजुर
त्यो नेपालमा त्यो लेभलको भनेको एकदमै योजनाबद्ध ढङ्गले क्रिकेटहरू उत्पादन गर्ने, प्रशिक्षित गर्ने त्यो किसिमको त अहिलेसम्म प्रयासै त्यस्तो ठुलो प्रयास त भएको देखिँदैन त।
यस्तो छ, अब यी सबै कुरामा त्यही त भने प्रायोरिटीमा पर्नु पर्यो। आर्थिक भन्नाले यो बजेटका कुराहरू पनि आउँछन् आर्थिक रूपमा। अहिले एनपिएलले चाहिँ जत्रो यत्रो इभेन्ट गरेर एउटा राम्रो बजेटहरू आउने आधार सेट आफ्नै आफ्नै बजेट बनाउने आधार पुगाएको छ नि त क्यानले, होइन।
हो, पुरै हो।
अब त्यो बजेटहरूलाई डिसेन्ट्रलाइज गर्नु पऱ्यो, जिल्लासम्म पुऱ्याउनु पऱ्यो, होइन। जिल्ला ग्रासरुट कार्यक्रमहरूमा खर्च गर्नु पऱ्यो। राज्यले पनि थप बजेट अझै दिएर त्यसलाई कसरी हुनसक्छ। सबैले अब मेन कुरा त आर्थिकै कुरा हो नि त। आर्थिक कुरामा प्रायोरिटीमा रहनुपर्छ कि अहिले चाहिँ सबभन्दा खेलकुद भनेपछि सबभन्दा लास्टको प्रायोरिटीमा पर्छ नि त। सबभन्दा कम बजेट खेलकुद मन्त्रालयमा कोही मन्त्री पनि बन्न खोज्दैनन् कि मन्त्रालय। म त मेरो पालामा भनौँ न, म फाप्ला विकास समितिको अध्यक्ष हुँदाखेरि म हाम्रै मन्त्रालयमा 5वटा मन्त्री चेन्ज भइसकेको छ कि काम गर्न त अप्ठ्यारो छ नि त। 5वटा मन्त्री मैले म छैटौँ मन्त्री कुरिरहेको छु कि अहिले, काम गर्न त अप्ठ्यारो छ नि, होइन। त्यो तर अब जुन किसिमको प्रदर्शन नेपालले देखाएको छ, जुन रिजल्ट देखाएको छ, वर्ल्ड कप खेलिरहेको छ, होइन, अझै ठुलो पोटेन्सियल देखाएको छ भनेपछि अब यो कुरालाई सरकारले बुझ्नुपर्छ, बुझेको पनि छ जस्तो लाग्छ। अब आगामी दिनमा त्यो कुराहरू इम्प्लिमेन्टेसन हुनु पऱ्यो। हामीले अब लङ्गर फर्मेट गेमहरू पनि खेलाउनु पऱ्यो बच्चाहरूलाई। जस्तै हामीले आफ्नै क्रिकेटको एकाडेमीको इनिसिएटमा आज डिसिएले अन्डर 16 टिम मुम्बई अहिले खेलिरहेछ नि त।
हो।
त्यहाँ 4वटा म्याच हेर्ने प्रोग्राम छ, 6वटा म्याच उहाँहरूले त्यहाँको क्लबहरू खेल्दै हुनुहुन्छ, आज पनि उहाँहरूको गेम छ। अनि त्यो त एउटा एकाडेमीले गरेको प्रयत्न हो नि त, निजी एउटा एकाडेमीले। राज्यले त धेरै कुरा गर्न सक्छ नि त, एउटा एकाडेमीले यति गर्न सक्छ आफ्नो इनिसिएटमा भनेपछि। हामीले अहिले पनि यहाँ पनि जति पनि प्रतियोगिता भयो, अर्जुन ट्रफीदेखि लिएर डिपिएल भयो, यो सबै एउटा प्राइभेट इनिसिएसनमा भएको हो नि त। साथ त सबैको थियो, साथ समर्थन थियो, तर इनिसिएट त निजी स्तरबाट भएको हो नि त।
प्राइभेट हो एकदम।
अनि निजी स्तरबाट यति गर्न सकिन्छ भनेपछि त सरकारले चाह्यो भने के गर्न सक्दैन भन्नु न। हो, त्यो भिजन हुनु पर्यो।
पोलिटिकल कुरा नगरौँ भन्दा पनि थोरै कुरा त मिसिहाल्छ, किनकि राजनीति सबैको मूलनीति हो। अनि क्यानको पनि सबै तलसम्म, जिल्लासम्म, प्रदेशसम्म आफ्नो संरचना छ, राष्ट्रिय खेलकुद परिषद छ होइन, त्यसको पनि सबै ठाउँमा संरचना छ। तर कता कता मैले तपाईँहरूलाई वाच गरिरहँदा तपाईँहरूले डिसिए मार्फत त्यो अर्जुन ट्रफी या एसपिए कप या डिपिएलहरू आयोजना गरिरहँदा तपाईँहरूले आइसोलेसनमा त नभनौँ, तपाईँले भनिहाल्नुभयो सबैको साथ छ, तर लोगो राख्ने भन्छ नि, लोगो सेयर गर्ने, त्यो लोगो सेयर गर्ने कुरामा यी सबै राखेप या क्यान या अरू होइन, या धनगढी उपमहानगरपालिका या प्रदेश सरकारको सबैको त्यो लोगो त देखिँदैन नि त।
नै साथ थियो। अब अर्जुन ट्रफी त हजुरको क्यानले आफ्नो क्यालेन्डरमै राखेर अगाडि बढाएको थियो, नगरपालिकाको पनि यसमा साथ छ।
उसको त राखेको छ हो
अहिले ग्रासरुट कार्यक्रम ग्रासरुट क्रिकेट विकास कार्यक्रम होइन, धनगढी पालिकाको मेयर साहबले आफै मलाई बोलाएर ल मलाई ग्रासरुटमा हेल्प गर्न मन छ, भोलिको महत्त्वपूर्ण भनेको त ग्रासरुटै हो भनेर उहाँले आफै बोलाएर यत्रो कार्यक्रम सञ्चालन गरे।
धनगढीले। ए के हो त्यो ग्रासरुटको?
ग्रासरुट भनेको कम्युनिटी स्कुलहरूमा चाहिँ कोच पठाएर दुई चारवटा पिच बनाएर उहाँलाई ट्रेनिङ गराउने। अहिले त्यही ग्रासरुटको उत्पादित दुईजना चारजना खेलाडीहरू मुम्बईमा डिसिएको टिममा पनि उहाँहरू खेल्न जानुभएको छ।
ओके, ए ओके,
अनि त्यस्तो प्रोग्राम हो डिसिए होइन। हिजोको दिनमा त्यस्तै प्रोग्रामबाट लोकेश बम आज आएको हो नि त नेपाल टिममा होइन। त्यसले गर्दा त्यस्तोमा उहाँहरूको साथ छ। हामीले त सबैले साथ लिएर हिँडिरहेको छौँ। हेर्नुहोस्, लास्टमा गएर आज नेपालले खेलिरहँदाखेरि सुभाषको खेलाडी आयो, धनगढी एकाडेमी खेलाडी आयो भन्ने होइन, कोही नेपालको खेलाडी आयो भन्ने हो। क्रेडिट जाने त सबभन्दा बढी क्यानलाई नै हो नि। हामीले त क्यानलाई सपोर्ट होस् भन्ने हिसाबले, राज्यलाई सपोर्ट होस्, राष्ट्रको एउटा भिजनमा सपोर्ट होस् भन्ने हिसाबले एउटा इँटा थप्ने काम गरेर त हो नि आफ्नो तर्फबाट जति सकिन्छ होइन। त्यसले गर्दा चाहिँ अब कसैले त्यसलाई नेगेटिभ रूपमा लिन्छ भने त्यो त मलाई थाहा भएन, तर अब हामी आफ्नो काम भिजनमा क्लियर छौँ।
नेपालमा अब राखेको छ, त्यसको तलसम्म संरचना छ। मैले यसो हेर्छु जिल्ला खेलकुद विकास समितिहरूमा पनि त्यहाँ प्रशिक्षकहरूको एउटा लामो सूची हुन्छ होइन,
हजुर
सबैमा सबैको आफ्नो रुचि अनुसार खेलकुदमा लाग्ने हो, त्यो कुरा ठिक छ।
हजुर
तर नेपालले मेजर रूपमा फोकस गर्नुपर्ने, लगानी गर्नुपर्ने, बढी ध्यान दिनुपर्ने र तपाईँहरूले जुन अहिले भन्दै हुनुहुन्थ्यो ग्रासरुटदेखि नै त्यस्तै कुनै खालको एउटा देशव्यापी रूपमै टुर्नामेन्टहरू तलबाट नै माथिसम्म लैजाने खालको चाहिँ नि सबभन्दा बढी लगानी गर्नुपर्ने केमा हो?
हजुर
तपाईँ त क्रिकेट भन्नु होला, भन्न चाहिँ आधारसहित भन्नुहोस्।
यस्तो छ, मेरो इन्भल्भमेन्ट फुटबलमा पनि छ। हेर्नुहोस्, मेरो एउटा नेपाल सुपर लिग खेल्ने एउटा टिम छ धनगढी एफसी भनेर, त्यहाँ पनि हाम्रो किनभने जति सकिन्छ आफ्नो ठाउँलाई हरेक प्लेटफर्मबाट अगाडि सके जति बढाउने भन्ने हो।
छ।
हेर्नुहोस्, लास्टमा गएर त फुटबल, क्रिकेट अथवा शिक्षा क्षेत्र जे भने एउटा यो त खालि एउटा नेपाललाई आफ्नो माया देखाउने माध्यम त हो एउटा। त्यसले गर्दा चाहिँ त्यो तर सबै अब क्रिकेटको अलिकति किन बढी देखिएको भनेपछि अब क्रिकेटमा चाहिँ अब हाम्रो विश्वकप जित्ने सम्भावना छ नि त यो खेलमा, अरू गेममा अलिकति त्यो ग्याप बढी छ त यद्यपि त्यसमा प्रयास नगर्ने भन्ने होइन, त्यो पनि सकिएला। क्रिकेटमा हामीले 20 वर्षमा विश्वकप जित्न सकौँला भनेपछि अरू गेममा 50 वर्ष लाग्ला होइन। चाइनाले पनि त 50 वर्षको भिजन लिएर फुटबल विश्वकप जित्छु भनेर अहिले काम गरिरहेको छ नि त होइन। राज्यले त सबैले भिजन त लिनै पर्छ। हेर्नुहोस्, के कोलाई खेल्ने त, खेल्नलाई खेल्ने त अर्थै भएन नि, राज्यले त जित्नलाई खेल्ने हो नि त होइन।
निश्चय पनि।
अहिले जित्ने भन्यो भने विश्वलाई चाहिँ हेऱ्यो भने त खेलकुद माध्यमबाट प्रतियोगिता जितेर जित्ने हो नि त, पहिला लडाइँ गरेर जित्ने होइन नि त होइन। त्यसले गर्दा चाहिँ सबै गेमको उत्तिकै चाहिँ मैले सबै गेमलाई रेस्पेक्ट गर्छु। मैले टाइकोन्डोमा म त प्रत्यक्ष यो सुदूरपश्चिम प्रदेशको अध्यक्ष पनि हो, त्यहाँ पनि हेर्नु दिगो विष्ट जस्तो खेलाडी निकालेको खेलकुद हो होइन, त्यसलाई हामीले किन पछाडि पार्ने होइन। दिगो विष्टभन्दा राम्रो खेलाडी आइसक्नु पर्ने हो नि त अहिलेसम्म त। अब ओलम्पिक खेल्नु मात्रै होइन, ओलम्पिकको मेडलको अब सब टार्गेट हुनु पऱ्यो नि त होइन। हरेक गेममा पोटेन्सियल छ, लाग्नुपर्छ। हेर्नुहोस्, धेरै गर्न सकिन्छ। हेर्नु क्यानको पनि त तपाईँ हेर्नुहोस्, 5, 6, 7 वर्ष अगाडि खेलाडीहरूलाई एसपी कप खेल्नु नै ठुलो कुरो हुन्थ्यो। अब हेर्नुहोस् अहिले धनगढीमा हामी अर्जुन ट्रफी गराउँछौँ भने खेलाडीको सेड्युल पाउन गाह्रो छ। 7-8 वर्षमा यो चेन्ज आएको हो नि त हाम्रो आँखा अगाडि। 7 वर्ष अगाडि फुटबलको खेलाडीहरूले अपार्टमेन्ट र ए डिभिजन लिगमा कारहरू, टोयोटा कारहरू उपहार पाउँथे म्यान अफ the सिरिजले। त्यतिखेर हाम्रो क्रिकेटको खेलाडीहरूले सुन्दरामा 300 रुपियाँ भत्ता पाएर बस्नु पर्थ्यो। 7-8 वर्ष अगाडि कुरा मात्र के, 7 वर्षमा चेन्ज भयो नि त। 2 वर्षपछि 2 वर्ष पारस खड्का आउँदाखेरि नआउँदाखेरि पनि क्रिकेटमा कति धेरै चेन्ज आएको छ हेर्नु न। यो नेपाल प्रिमियर लिगभन्दा नेपाल T20 भएको होइन, नेपाल क्रिकेट बदनाम भइसकेको अवस्था होइन, 2-3 जना फिक्सिङमा परिसकेको अवस्था त्यस्तो थियो नि त। एउटा मान्छे एउटा सही लिडरसिप, सही मान्छे सही ठाउँमा आउँदाखेरि त 2 वर्षमा पनि ठुलो रिजल्ट देखिन्छ नि त। आज पारसलाई पत्ताएको छ नि त, पारसको फेसलाई पट्टाएको छ नि त मार्केटले। तब त एनपिएलले एउटा गति लिएको छ, नेपाली क्रिकेटले एउटा गति लिएको छ। त्यसमा अध्यक्षको पनि हाम्रो चतुर चन्दजीको पनि हात छ। उहाँहरूको दुईजनाको कोअर्डिनेसन नराम्रो भएर एकअर्कालाई विश्वास नगरेर त्यो वातावरण बन्दैन। तर त्यही माहौल हरेक खेलकुदमा बनाउन सकिन्छ नि त। फुटबलको क्रेज कस्तो थियो पहिला हेर्नु न, अहिले त दशरङ्गशाला जस्तो सेन्टर लोकेसनमा पनि दर्शक पाउन गाह्रो भइरहेछ भनेपछि त। तर त्यो कुरालाई चेन्ज गर्न अर्को दुई वर्ष राम्रोसँग मिहिनेत गर्ने हो। ग्रासरुटदेखि अहिले फुटबलमा कैलाली जिल्ला फुटबल सङ्घमा अनिल मल्लज्यूले राम्रो काम गरिराख्नु भएको छ नि ग्रासरुटमा। सब 19वटा वडामा ग्रासरुटको कार्यक्रम चलिरहेको छ, उहाँले रेगुलर प्रतियोगिता गराइराख्नु भएको छ। ग्रासरुट कार्यक्रमहरू पनि भन्नाले यो धनगढी एफसीले पनि एउटा ग्रासरुट कार्यक्रममा हामीले सहयोग गरेका छौँ मनोकामना को ग्राउन्डमा, मनोकामना युथ क्लबसँग मिलेर। भनेपछि यसको रिजल्ट त अब आजको भोलि देखिँदैन नि त, के समय लाग्छ ग्रासरुटको रिजल्ट आउनलाई। तर माहौल चाहिँ नेपालीहरू चाहिँ खेलकुदहरूलाई चाहिँ जुनै पनि खेलकुदलाई माया गर्छन् कि, तर माहौल चाहिँ बनाइदिनुपर्छ हामीले।
माहौल चाहिँ बनाइदिनुपर्छ। म फेरि पनि तपाईँलाई अझै मैले जोड दिएर सोधेँ, जस्तो अरू जस्तो हाम्रो रनिङ सिल्ड छ अहिले, राष्ट्रपति रनिङ सिल्ड भन्छ, त्यसले पनि एउटा एक्सपोजर दिन्छ होइन।
हो
पहिले पनि हुन्थ्यो, पहिले वीरेन सिल्डको नामबाट हुन्थ्यो, मतलब त्यो चाहिँ एउटा ठुलो इभेन्ट मानिन्थ्यो होइन, तलबाट स्कुलबाट हुँदै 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 माथिसम्म पुग्दाखेरि त्यसले ठुलो एक्सपोजर पाउँथ्यो।
हो
मैले त्यही फेरि सोध्दैछु, नेपाली क्रिकेटलाई त्यो स्तरसम्म पुर्याउनलाई तपाईँले भन्नुहुन्छ यो T20 फर्मेटमा हामी नजिक छौँ, जित्न सक्ने अवस्थामा छौँ होइन। अब वान डे या होइन त्यसपछि टेस्टसम्म पुग्नलाई समय लाग्ला, तर तपाईँहरू जस्तै स्वप्नदर्शीहरू भयो भने चाँडो हुन्छ।
टेस्ट हजुर।
त्यो भएर के के कस्ता किसिमका टुर्नामेन्टहरू तपाईँले निजी क्षेत्रले जे गरिराख्नु भएको छ, राज्यको स्तरबाट स्थानीय लेभलमा, प्रदेश लेभलमा, राष्ट्रिय लेभलमा कस्ता खालका टुर्नामेन्टहरू गर्नुपर्छ त अब?
अब यो सुरु त स्कुल लेभलबाटै सुरु गर्नुपर्छ, एज लेभलबाटै हो सबभन्दा सुरु गर्ने। हेर्नुहोस्, 12 वर्ष उमेरको अन्डर 12 प्रतियोगिताहरू हुनु पऱ्यो, त्यसको पनि राष्ट्रव्यापी हुनु पऱ्यो, जिल्लाबाट छनौट खेल्दै होइन, अब त्यसपछि प्रदेश, त्यो संरचनामा माथि राष्ट्रसम्म खेल्ने, त्यो खेलिसकेपछि त्यो अब टुर्नामेन्ट सक्यो त्यसपछि सक्यो भन्ने होइन, त्यहाँबाट छनौट भएका खेलाडीहरूलाई वर्षभरि निगरानीमा र प्रशिक्षणहरू दिइराख्नु पऱ्यो।
ओके।
त्यस्तै गरेर अन्डर 15, अन्डर 19 महिलाको पनि एज लेभलदेखि माथिसम्म यी सबै कुराहरू नियमित जति बिजी बनायो खेलाडीहरूलाई र जति बढी एक्सपोजर दियो होइन, उनीहरूलाई बिस्तारै अलि एज बढ्दै गयो भने आय आर्जनसँग पनि जोड्दै जाने। नेपालमै खेलेर भनौँ न एउटा सामान्य भन्दाखेरि एउटा प्यारेन्ट्सले म आफ्नो बच्चालाई डक्टर इन्जिनियर होइन म क्रिकेटर बनाउँछु भन्ने किसिमको उसको पहिलो रोजाइको पेसा बनाइदियो भने त पुग्यो नि त होइन।
त कसरी त्यो कसरी बन्छ?
त्यो त आय आर्जन बनाउनु पऱ्यो नि त। जस्तै अहिले पनि त खेलाडीहरूले लगभग धेरै प्यारेन्ट्सहरूले अब अहिले बोकेर ल्याउन थालिसकेको छ नि त, किन के देख्यो भनेपछि अब दिपेन्द्र सिंह ऐरीले यहीँ बसेर करोड कमाउन थालिसक्यो होइन, यहीँ बसेका दुई चारजना खेलाडीहरू एनपिएलबाट मात्र भनौँ न, र विज्ञापनहरू इन्डोर्समेन्ट पाउन थालिसकेछ, सम्मानहरू अब एउटा सुरुवात त भएको छ नि त। खेलेर पनि वर्षमा 1 करोड कमाउन सकिन्छ भनेपछि त अब बिस्तारै प्यारेन्ट्सले पनि म आफ्नो बच्चालाई त्यसमा लाउँछु भन्ने भयो नि त। अब फुटबलहरू आज नेपालको सबै चर्चित फुटबलरहरू अस्ट्रेलियामा गयो नि त, त्यहाँ कति नै कमाइ हुन्छ र होइन, सानो कमाइको लागि गएको हो नि त। उसलाई एन्फाले मासिक ल 4-5 लाखै दिन्छु भन्दा पनि के ठुलो कुरो थियो र, 20-25 जना खेलाडीलाई यहीँ रोक्न सकिन्थ्यो नि त होइन। त्यस्तै कुराहरू आर्थिक कुरा त जोड्नै पर्छ हेर्नु त, प्यारेन्ट्सहरूले त किन खेलाउने भने हो त्यसले फेरि त्यो नेपाल टिममा पर्दा मात्रै होइन, रिजनल टिममा परे पनि, प्रदेशको टिममा, जिल्लामा परे पनि सर्टेन पाउन सकिन्छ भन्ने हुनु पऱ्यो नि त। जिल्लामा त हामीले प्राइभेट सेक्टरसँग मिलेर पनि त खेलाडीहरूलाई रोजगार सिर्जना गर्न सक्छौँ। अहिले हामीले एसपिएले पनि त 3 जना 4 जना खेलाडीलाई त मासिक तलब दिएर राखेको छ नि त होइन, यहाँ क्रिकेट खेलाडीहरूलाई। भनेपछि सबैले आफ्नो आफ्नो तर्फबाट प्रयास गर्ने भने सकिन्छ नि त्यही कुराहरू।
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, हामी एउटा ठुलो सपनाको कुरा गर्दै हुनुहुन्थ्यो। साँच्चीकै तपाईँले धेरैचोटि यो कुरा दोहोऱ्याउनु भएको छ कि यो गेम चेन्जर सुदूरपश्चिमको त आर्थिक समृद्धिको एउटा गेम चेन्जर यो प्रोजेक्टका रूपमा रहन्छ फाप्ला भनेर। यो सामान्य एउटा मिठो कल्पना मात्रै हो कि यो साँच्चीकै गेम चेन्जर सुदूरपश्चिमको आर्थिक जो कायाकल्प भन्छ नि त्यस्तो गर्ने प्रोजेक्ट हो यो?
यो त गेम चेन्जर हो हेर्नुहोस्, कहाँ पलट हुन्छ हेर्नुहोस्। त्यो अब सुदूरपश्चिम मात्र होइन, यो सुदूरपश्चिम धनगढी तर लोकेसन हो नि त, यसले प्रभाव पार्ने भनेको त पुरै नेपालमा हो नि त। हामी विश्वलाई सुदूरपश्चिममा केन्द्रित गर्ने, नेपालमा केन्द्रित गर्नलाई यो त्यो भिजनका साथ हामी काम गरेर आएको हो नि त। तब आफै कल्पना गर्नु न, अब अहिले हेर्नुहोस् हामी नेपालीहरू लाखौँ करोडौँ खर्च गरेर वाङखाडेमा मुम्बईमा गएर त्यहाँका भनौँ त्यहाँको क्रियाकलाप, त्यहाँको टुरिज्मलाई बढाइरहेछौँ, त्यहाँ खर्च गरिरहेछौँ होइन। हाम्रै क्रिकेट एकाडेमी पनि गएको छ नि त, हाम्रो 15-20 लाख त हाम्रो पनि खर्च हुन्छ एउटा सानो एकाडेमीको होइन। भनेपछि त त्यही कुरालाई एउटा ठुलो पिक्चरमा हेर्नुहोस् न, यहाँ हामीले अन्तर्राष्ट्रिय चाहिँ तपाईँ कल्पना गर्नुहोस् न, नेपाली विश्वकप आयोजना गरिरहेको छ, फाप्लामा त्यो गेम भइरहेको छ, एकचोटि कल्पना मात्र गर्नुहोस् न, त्यो त कायापलटै हुन्छ नि। विश्वलाई यहाँ केन्द्रित गर्ने हो नि त हामीले उहाँहरूसँग। अब भोलि धनगढी गर्मी छ, म धनगढी जाँदैन कोही भन्दैन नि त, भोलि यहाँ विश्वकप गेम भएपछि सब विश्वभरिका नेपाली त आउँछन् आउँछन्, आफ्नो देशलाई सपोर्ट गर्न विदेशीहरू पनि आउँछन् नि डलर ल्याएर यहाँ। त्यो क्रियाकलाप त एयरपोर्टदेखि भनौँ न सुरु भइहाल्यो नि, उनीहरू देशबाट उडेदेखि सुरु भयो नि त आर्थिक क्रियाकलाप, यातायातको क्षेत्रमा पार्ने प्रभाव, रोजगारीमा सिर्जना गर्ने प्रभाव, टुरिज्म क्षेत्रमा होटल्सहरू होइन चाहिहाल्यो नि तपाईँलाई कति होटल, त्यसमा धेरै होटल चाहिन्छ नि, 5 स्टार होटलहरू चाहियो, सानो होटलहरू चाहियो भने त्यसपछि मान्छेलाई यहाँ तपाईँले प्याकेज दिनु न, आज नेपालको गेम छ फाप्लामा, भोलि रेस्ट डे छ, त्यसपछि रेस्ट डेमा घुमाउनुहोस्, शुक्लाफाटा घुमाउनुहोस्, त्यसपछि खप्तरलाई जानुहोस्, अफिस साइपाललाई जानुहोस्, त्यहाँ खर्च गराउनुहोस् होइन।
सुरु हुन्छ हो।
त्यसपछि प्राइभेट सेक्टरले त त्यसपछि आफै आएर त्यो जहाँ क्राउड छ त्यहाँ प्राइभेट सेक्टर त आफै आइहाल्छ त लगानी गर्न, सरकारले पनि पुरै लगानी गर्नु परेन, सरकारले त खालि बाटोघाटो त्यहाँसम्म पुग्ने एयरपोर्टलाई विस्तार गरिदिए त पुग्यो नि त, बाँकी त सबै प्राइभेट सेक्टर आएर नेसनल इन्टरनेसनल इन्भेस्टर आएर यहाँ लगानी गरिहाल्छ नि त्यो अपर्च्युनिटी देखेपछि। होइन यो त पुस्तौँ पुस्तौँसम्म पार्ने इम्प्याक्ट हो नि त, यो त गेम चेन्जर हो नि त यो प्रोजेक्ट भने त। यो अर्को यस्तो प्रोजेक्ट देखाइदिनु न हजुरले जो
नै मैले त्यो प्रोजेक्ट भएको भए तपाईँसँग यो कुरै गर्ने थिइनँ, किनकि त्यो प्रोजेक्ट छैन अहिलेसम्म होइन।
होइन हुने क्रममा छ नि त मान्छे हजुरलाई।
मैले त धेरै पटक मन्त्रीजीहरूलाई यही टेबलमा ल्याएर कुराकानी गरेको छु, सांसदजीहरूसँग कुरा गरेको छु, मैले त्यही कुरा गर्दैछु। 74 सालदेखि त हामी पनि प्रदेश सरकार छ नि त हामीसँग, के हो गेम चेन्जर तपाईँहरूको प्रोजेक्ट भनेर मै पनि सोधिरहेको हुन्छु।
हजुर हजुर हो हजुर।
चित्तबुझ्दो उत्तर मैले पनि पाएको छैन या मैले नपाएको हुनसक्छु, तर नेपालका यो सुदूरपश्चिमका 27 लाख प्लस जनताले पाएका छैनन् अहिलेसम्म होइन।
होइन अब यो त अब यस्तो पनि छ, यसमा फेरि हामी सबैजना आशावादी हुनु पऱ्यो कि यसमा किन भनेपछि हाम्रो मान्छेले धेरै टाइम लाइन, मैले तपाईँलाई भने टाइम लाइन हेर्नु पऱ्यो नि त, जग्गा कहिले प्राप्ति भयो, सङ्घर्ष लामो सङ्घर्ष 7-8 वर्षको सङ्घर्षपछि जग्गा प्राप्ति भयो नि त, जग्गा प्राप्ति भएपछि त्यसपछि के के भए, डिपिआर कहिले बन्यो, डिपिआरको बजेट कहिले आयो, इआई कहिले अप्रुभ भयो, यही वर्ष 82 3मा त हाम्रो असारमा चाहिँ हाम्रो इआई अप्रुभ भयो नि त वन मन्त्रालय।
ठिक हो।
त्यो इआई अप्रुभ भनेको कस्तो टेक्निकल कुरा हो, त्यसको कति जटिलता हुन्छ होइन। डिपिआर पास भएको अर्को 9 महिना हामीले डिपिआर इआई पास गर्न लागेको थियो, त्यसमा आउने कमेन्टहरू, त्यसका टेक्निकल कुराहरू धेरै मान्छेले बुझे आउँदैन नि त।
हो।
अब त प्रोजेक्ट क्लियर भयो भने त रेडी टु गो छ त होइन, यसलाई हामीले एचिभमेन्ट मान्नुपर्छ कि।
ओके, अब लास्टमा अब छोटो छोटो गरौँ, समय सकिन लाग्यो। तपाईँहरूले निजी क्षेत्रबाटै आफ्नै लगानीबाट यो क्रिकेट मैदान फेरि त्यो पनि निर्माण सुरु गर्नुभएको छ होइन, ओभल भनेर, किन त्यो किन सुरु गर्नु पर्यो होइन?
धनगढी ओभल भनेर। अब ओभरअल सिटिएफ क्रिकेटको मोमेन्टमलाई अगाडि बनाउन, सिटिएफ क्रिकेट धनगढीको अब हेर्नुहोस्, भोलि आजै मुम्बईमा नेपाल टिम खेल्न जाँदा र प्र्याक्टिस मैदान प्र्याक्टिस गर्न चेन्नई जानु परेको थियो, हेर्नु न।
हो।
भोलि यहाँ हामी अन्तर्राष्ट्रिय गेम गर्ने सोचिरहेछौँ, थुप्रै टिमहरू आउँछन्, सबैलाई एउटा फाप्लाभित्र पनि एउटा अभ्यास मैदान छ, फेरि अर्को धनगढी ओभलले अर्को सपोर्ट गर्छ। प्रायः अब निजी सेक्टरबाट पनि त्यो मोमेन्टमलाई सपोर्ट होस् भन्ने हो। हेर्नुहोस्, दुइटाले पनि पुग्दैन, हेर्नुहोस् भोलि तिन चारवटा अर्को थप चाहिन्छ, त्यति धेरै टिम आउँछ, उनीहरूलाई अभ्यास गर्न मैदानहरू चाहियो नि त। एनपिएल गर्दाखेरि हिजो एनपिएल भएको थियो काठमाडौँमा, त्यहाँ सबैले मूलपानीलाई कुर्नु पर्थ्यो कि पालो पालो। विराटनगर किङ्सले अहिले भनिसक्यो, एनपिएलको फ्रेन्चाइज टोली विराटनगर किङ्सले अर्को वर्ष हामी एनपिएलको अभ्यास चाहिँ इन्डियामा पनि जाँदैनौँ, तपाईँहरूको त्यो धनगढी पेभिलियन नयाँ बन्दैछ त्यहाँ गराउँछ भनिसक्यो अहिलेदेखि नै।
ओके।
सुदूरपश्चिम रोयल्सले पनि भनिसक्यो होइन। भनेपछि यस्तो सपोर्टिङ गराउँदा थुप्रै चाहिन्छ। र अर्को चाहिँ हामी त धनगढी क्रिकेट एकाडेमी भनेर हामी निजी सेक्टरबाट प्राइभेट एकाडेमी सञ्चालन गरेको त ल 14-15 वर्ष भइसक्यो नि त। त्यसको पनि त त्यसलाई निजी क्षेत्रबाट पनि हामीले आफ्नो कन्ट्रिब्युसनलाई त अगाडि बढाइराख्नु पऱ्यो नि त। सिधै 6वटा नेटमा सधैँ अभ्यास गराएर पनि त भएन। हामीसँग लखनऊबाट टिम आइरहेको हुन्छ खेल्न धनगढीसँग, जस्तै हामी अहिले मुम्बई गयौँ, मुम्बईबाट टिम आएको हुन्छ विगतमा पनि, कलकत्ताबाट टिम आयो गत वर्ष आयो होइन, उता के अरे अरू अरू के दिल्ली सेलीको पनि इन्क्वायरी आइरहेको हुन्छ हामीलाई, हैदराबादको अस्ति हामी लखनऊ खेल्न जाँदाखेरि हैदराबादको इन्क्वायरी आयो, हामी आउँछौँ। उनीहरूलाई होम एन्ड अवे गराउनलाई पनि त एउटा नियमित अर्को मैदान पनि चाहियो नि त।
निश्चित रूपमा।
र फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला जुन मेन ग्राउन्ड छ त त्यो त सधैँ पनि तपाईँले प्रयोग गर्न ल्याउन मिल्दैन नि त, अन्तर्राष्ट्रिय मापदण्ड हो नि त त्यो भने त।
हो।
भनेपछि त्यो यो मोमेन्टम सिटी अफ क्रिकेट बनाउने मोमेन्टमलाई हामीले फाप्लामा मैले आफ्नो श्रम दिइरहेको छु भनेपछि एउटा भोलिन्टरी होइन, यसमा पनि आफ्नो एउटा आर्थिक रूपमा पनि के गर्न सकिन्छ यो सिटी अफ क्रिकेटलाई एउटा मोमेन्टमलाई अगाडि बढाउन भनेर त्यो आर्थिक कन्ट्रिब्युसन पनि यसैमा लाउन खोजेको, त्यो एउटा सपनालाई साकार गर्नलाई।
ओके, अब अन्त्यमा त्यसो भए यति धेरै कुरा गरिसकेपछि यो दर्शकहरूले पनि धेरै कुराहरूको मिसो पाइसक्नुभयो होला। तपाईँ एउटा स्वप्नदर्शी, खास गरी क्रिकेटको विकासमा नेपालको समग्र क्रिकेटको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
म त उज्जवल एकदमै उज्जवल देख्छु होइन। अब मैले मात्रै भने आज विश्व जगतका एक्सपर्टहरूले, ठुल्ठुला अन्तर्राष्ट्रिय क्रिकेटरहरूले भनिरहेछन् होइन।
भनेको हाम्रो खेलाडीको टेम्पामेन्ट, हाम्रो कन्सिस्टेन्सी, खेलाडीहरूमा जुन एउटा जिल हुनुपर्छ खेल्नको लागि, होइन?
र अब हामी के त्यो त छ नेपालीहरूमा, त्यो त नेचुरली त्यो हङ्गर बस, त्यो भोकोपन होइन, गोर्खालीपन त छ नि होइन, त्यो त छ। तर अब त्यो भन्दैमा अब हामीले अब यत्तिकै बसेर त हुँदैन।
त्यो मुडे बल मात्रै त होइन नि त गोर्खाली।
हेर्नुहोस् अहिले जुन हाइप छ त्यो हाइपलाई अगाडि त्यो मोमेन्टमलाई अगाडि बढाउनलाई हामीले तपाईँले भने जस्तो ग्रास रुटमा चाहिँ काम गर्नै पर्ने हुन्छ, रिजर्भ प्लेयरहरूमा मेहनत गर्नै पर्ने हुन्छ। एउटा सीमित यो टिम छ त्यसले राम्रो गरेको छ, सबैजनाको ध्यान त्यसैमा केन्द्रित गर्ने होइन, त्यसको ब्याकअप र त्यसको ग्रास रुट पछि उनीहरूलाई रिप्लेस गर्ने। र हामीले त ग्रास रुटमा त वर्ल्ड कप जित्ने खेलाडी तयार गर्नु छ नि त, भनेपछि त आज जन्मेको बच्चाहरूलाई पनि हामीले तयार गर्नुपर्ने छ कि। भने त्यो त्यसरी काम गऱ्यो भने लङ टर्म भिजन लिएर, short term mid term vision लिएर अगाडि बढ्ने हो भने त हामीले एचिभ गर्छौँ। राम्रो भविष्य छ, हामी विश्वकप जित्छौँ चाँडै।
हस्, धेरै धेरै धन्यवाद छ। हामी चाँडै विश्वकप जित्छौँ, यही तपाईँको यो कुरासहित आजको यो कुराकानी म बिट मार्न चाहन्छु। आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद अवसरको लागि।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत धनगढी क्रिकेटको सहरबाट समग्र नेपालको क्रिकेटको अवस्था र खास गरी धनगढीमा निर्माण हुन गइरहेको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलकुद ग्राम, खेल ग्रामको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो सबै कुराको, यो फाप्ला ड्रिम प्रोजेक्टको कल्पनाकार, त्यो स्वप्नदर्शी, त्यो सपना देख्ने मान्छे सुवास शाहीसँग हामीले अहिले कुराकानी गऱ्यौँ। यो कुराकानी अहिलेसम्म हामीसँग बसेर हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।